सो गाइजहरू फाइनल्ली स्कुटर बनिसकेको छ है। सो देख्न सक्नुहुन्छ एकदम दामी पारामा सबै नयाँ फेरेको है, यिनीहरू नि सब बनिसकेको छ। यता पछाडितिर चाहिँ सबै पुरानै हो अनि अगाडि चाहिँ सब नयाँ फेरेको छ। यिनीहरू सबै लुकिङ ग्लास दुइटै नयाँ, अनि यिनीहरू सबै नयाँ भइहाल्यो। अनि यिनीहरू सब नयाँ फेरेको गाइजहरू, सो सबै नयाँ भइसकेको छ। गाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै चाउमिन बिग्रेर खातामै भइरहेछ, सबै भुइँमा झारिरहेछ। माथि झुन्डिनु पर्ने चाउमिन सबै भुइँमा झारिरहेछ कि यो लास्टै बिजोग भइरहेछ गाइजहरू। घाम लागेर धेरै घाम लाग्दा नि बिग्रिने, घाम नलाग्दा नि बिग्रिने, गाह्रो छ गाइजहरू, गाह्रो छ। सबै भुइँमा माथि झुन्डिनु पर्ने चाउमिन भुइँमा छ गाइजहरू, हेर्न सक्नुहुन्छ सबै भुइँमा झारिरहेको छ। अवस्था छ आज चाहिँ यस्तो बिजोग भइरहेछ नि, यस्तो बिजोग भइरहेछ मामफुली। हिजो बनाएको चाउमिन सबै भुइँमा के, आम्मामामामा सब भुइँमा के, अब कामै लाग्दैन यो, घाटै घाटा गाइजहरू। यसपालिको गर्मी मौसममा घाटै घाटा लाग्यो, सब भुइँमा हौडा भइरहेछ गाइजहरू। यहाँ यस्तो दुःख गरेर बनायो दिनभर, तर अन्तिममा यसरी झारिदिन्छ। लास्टै बिजोग भएन त गाइजहरू यस्तो पाराले त, यस्तो बिजोग भइरहेछ गाइजहरू। हाँस्ने कि यो अवस्थामा रुने कि हाँस्ने गाइजहरू, तपाईँहरू नै भन्नु होला। यो अवस्थामा अब रुने या हाँस्ने, काचाकुचुक भइरहेछ। Yes guys, yes finally welcome back to my YouTube channel है। फेरि पनि तपाईँहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु भनौँ है। फाइनल्ली हाम्रो स्कुटर पनि बनिसक्यो, तपाईँहरूले देखिसक्नुभयो होला अगाडि। र फाइनल्ली यहाँको चाउमिनहरू सबै कच्याककुचुक प्याकिङ पनि भइसक्यो। अघि यो भुइँतिर टन्न थियो, तपाईँहरूले देख्नुभयो होला भर्खरै। सबै बिग्रियो यसपालि चाहिँ चाउमिनहरू, त्यही भएर यसरी बोरामा कच्याककुचुक पारेर अब बुङ्गुरलाई चारो गाइजहरू, बुङ्गुरलाई चारो मात्रै भयो यसपालिको चाउमिन। लास्टै घाटा लाग्यो गाइजहरू यसपालि चाहिँ, किनभने सबै बिग्रिहाल्यो चाउमिनहरू, तपाईँहरूले देख्नु भइसक्यो अघि नै, त्यही भएर लास्टै घाटा लाग्यो यसपालि चाहिँ। सबै खाली गरिसकेको छु कच्याकुचुक पारेर। अब भोलिको लागि ठाउँ खाली त गर्नु पर्यो, त्यही भएर गाइजहरू कच्याकुचुक पारेर खाली बनाइसक्यो। र यतापट्टि देख्नु सक्नुहुन्छ एकदम दामी पारामा, यतापट्टिको नि फेरि यतापट्टिको नि बिग्रिन्छ। घाम लाग्यो, आज पानी पऱ्यो, अब चाहिँ खासै बिग्रिला भन्ने चान्स छैन गाइजहरू। घाम लाग्यो भने चाहिँ बिग्रिन्छ। आम्मामामामा सबै सुकेर हेर्नु यस्तो भइसक्यो, अनि डेन्जर पारामा सुकिसक्यो गाइजहरू यतातिर चाहिँ। अनि यतातिर नि छ अगाडितिर, यतातिर चाहिँ अस्तिदेखि गयो यिनीहरू चाहिँ। अनि यो सटरमा चाहिँ खासै हामीले बनाउँदैन आजभोलि, किनभने यहाँ चाहिँ बिग्रिन्छ कि घाम लाग्यो भने। बाहिर मारी पानी परिरहेछ दामी पारामा। आम्मामा असिना झारिदिएर भने अघि एकछिन त अचम्म यार, फर्स्ट टाइम देखेको मैले यतातिर असिना झरेको चाहिँ गाइजहरू। पानी नि यस्तो दामी डेन्जर परिरहेछ फेरि। ल त्यही हो गाइजहरू, देख्नुभयो तपाईँहरूले पसलतिर नि के कस्तो छ सबै देख्नुभयो। के भन्छ अब अरू त के भन्नु र है, अरू भन्नु के नै छ र गाइजहरू। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु गाइजहरू। अरू त के भन्नु र, अब चाहिँ भोलि बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हामीले सबै पुरै खाली भइसकेको छ, त्यही भएर भोलि बनाउनु पर्ने हुन्छ गाइजहरू। त्यही नै हो, अरू भन्नु के नै छ र, जिन्दगी भनेको यस्तै हो, अरू भन्नु के नै छ र गाइजहरू। दामी पारामा खाली भइसकेको छ, तपाईँहरूले देख्नुभयो होला। आम्मामामा सब सुकिसक्यो कि यतातिर फेरि बिकी बिकी बातमे मकैबारी गोर्याङ गोर्याङ
क्या बोला तूने?
पारामा सबै सुकिसक्यो। सरर पारामा सुइया पारामा सबै सुकिसकेको छ। र अरू भन्नु के नै छ र गाइजहरू, भ्लग अब कन्टेन्ट केही छैन, कतै जाने काम पनि छैन, अझ भोलि भ्लग बनाउनु बाहिर निस्किनु पनि पाइरहेको छैन। त्यही भएर गाइजहरू हल्का फुल्का यसो के भयो, हल्का फुल्का यसो भ्लग बनाइदिउँ न, छोटो मिठो होइन, जे पऱ्यो पर्ला जे छ त्यही देखाउने त। अनि भ्लग भनेको त्यही हो कि त्यही हो जस्तो लाग्छ है मलाई चाहिँ, अरूलाई चाहिँ के कस्तो लाग्छ, जे छ त्यही देखाउँ न। अब भ्लग बनाउनु त बाहिर जानु त पाएन, त्यही भएर जे छ त्यही देखाउने भनेर चाहिँ मैले सुरु गरेको गाइजहरू भ्लग। र अन्तिम पनि हुनु लागिसक्यो। मिक्स के भन्छ यो मिक्स कर सबै जे छ त्यही हालिदिएको छु दामी पारामा। हजुरहरूलाई नै मनपर्छ होला सायद यस्तो भ्लगहरू। र हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला, र मन नपरे नि गर्नुपर्छ है फेरि।
बात तो सही है।
त्यही हो, धेरै नबोलौँ। अब चाहिँ हामी के भन्छ आफ्नो बाटोतर्फ लागौँ गाइजहरू। यतातिर चाहिँ फेरि हाम्रो मेसिन छ, मेसिन दामी छ यतातिर। अनि मैदा भर्खरै झारेको, आज मैदा पनि टन्नै छ, भर्खरै झारेको। ल त्यही हो। अनि अर्को मेसिन यहाँ छ, मिक्सर भनेको यहाँ छ, यो मिक्सरले चाहिँ घोल्ने हो। अनि अरू त्यही हो गाइजहरू, हजुरहरूलाई भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला भन्दै आजको भ्लग यतैतिर इन गर्नुपर्ने हुन्छ हामीले। र सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला र सबैजनालाई धेरै धेरै माया छ। र miss you all, bye bye guys.